आमा यहाँ फ्याल्ल लौ न।
दाइ। फाइनली साथीहरू, त्रिभुवन अन्तर्राष्ट्रिय। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि हजुरलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा।
फेरि।
धेरै धेरै बाँच्ने। दाइ आउनेसम्म बजे बाँचेकै हुने।
92 वर्ष मान्छे आसिका नै बाबु, चित्त खर्च नि लाग्यो नै लागेको बजे आसी है। नै बाबु, या दुःखै दिन याकै, सुखै दिन खाएकै, नै ताकै नै बाबु र ल बजेर कि चाङ्ना खाइदियो।
ताइ त अझ पिनो ल, मिन्ठ पिनो।
होचो चाहिँ हाम्रो कान्छाबा हुनुहुन्छ भने सबैभन्दा यता पनि होचो मम्मी हुनुहुन्छ। दाइको चाहिँ साथीहरू 2 बजेको फ्लाइट छ, अनि हामीहरू चाहिँ अहिले घरबाट निस्किन लाग्यो। र अहिले चाहिँ हामी 8 बजे यहाँ जाँदैछौँ एयरपोर्ट, अनि दाइको यात्रा चाहिँ 2 बजे। भाइ, कहाँ जानु लाग्यो? हाँ भाइ, कहाँ जानु लाग्यो? गाउँ। गाउँ जानु लाग्यो? माल भएको भाइ? हाँ भाइ? ए बहिनी, होइन, यो को हो? साथीहरू, अहिले बस पारमा छौँ। हामीले चाहिँ गाडी वेट गरेर बसिरहेछौँ। मेरो दाइ चाहिँ यता हुनुहुन्छ, गाडी आएको छैन। मम्मी यता हेर्नु न, मम्मी यता हुनुहुन्छ, दाइ यता हेर्नु, हेर्नु। अनि निनी चाहिँ यता मास्क लगाएर बस्नुभयो, एकदमै राम्री हुनुहुन्छ। अनि फेरि हजुरहरूले राम्री भन्नुहुन्छ भनेर मास्क लगाएर आउनुभयो। अनि राम्री पाएछ सायद चिटिक्क परेर बुढेसकालमा पनि। अनि दाइहरू यता हुनुहुन्छ। अब हामी एकछिनपछि हामीले ट्याक्सी आएपछि अब बल्ल हामी जान्छौँ।
हजुर बाबु। ठ्याक्कै शिव मन्दिर चोकका। शिव मन्दिर चोक। सफल होस्, त्यही हो है सबभन्दा राम्रो। अब धेरै बाँच्ने, अब भोलिको आशीर्वाद सबै।
पैसा धेरै भयो दाइ।
बाबुहरूको चाहिँ शुभ यात्रा सफल होस्, आँखी सबै ठिक होस्, जे भने सफल होस्। धेरै धेरै शुभकामना भाइहरूलाई। आमा यहाँ फ्याल्ल लौ न। फ्याल्ल लौ।
12 बजेसम्म एयरपोर्टमा बसिरहेछौँ है। हाम्रो निनीलाई चाहिँ निद्रा लागिसकेको छ साथीहरू।
कहाँ निद्रा लाउनु? यस्तो ठुलो ठुलो आँखा हेर्नु भयो।
यहाँ म चाहिँ एयरपोर्ट आएको फर्स्ट टाइम हो।
2 बजेसम्म बस्ने छ।
2 बजेसम्म हो। बल्ल मेरो दाइको फ्लाइट चाहिँ 2 बजेसम्म हो। दाइ चाहिँ अहिले बाहिर जानुभयो है। हेर्नु त साथीहरू, विदेशको लाइन।
आज पनि रमाइलो हुने भयो।
कहाँ रमाइलो त कहाँ रमाइलो, आफ्नो देश हो त कसलाई पो रमाइलो हुन्छ र साथीहरू। तर के गर्नु, बाध्यता होला सबैजनाको, अब हाम्रो जस्तै। अनि त्यही भएर हेर्नु त कति।
अब चाहिँ भित्र जाने बेला भयो।
बाबु, कति नम्बर बाटो हो तिम्रो जाने?
दाइ। फाइनली साथीहरू, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अगाडि फोटो खिच्ने सपना पुरा भयो। यो चाहिँ साथीहरू रातिको ठ्याक्क 1 बज्यो, अनि हामी चाहिँ एयरपोर्टमा छौँ। अनि दाइहरूको फ्लाइट चाहिँ 2 बजे हो। अनि एयरपोर्ट सबै बन्द भइसक्यो। दाइ भित्र पसिसक्नुभयो अघि नै, अनि माथि गएर बस्नुभयो अरे। अनि मम्मी र निनी चाहिँ यता यता बस्नुभयो। निनी झन् एकदमै खुसी।
पठाउको रातको 1 बज्यो।
अब चाहिँ हामी घर जान्छौँ साथीहरू, एकदमै यति बेलासम्म हामी यहीँ छौँ। अहिले चाहिँ साथीहरू रातको 2 बजे, हामी पठाओमा घर फर्किँदैछौँ। अहिले चाहिँ हामी एयरपोर्टभन्दा बाहिर निस्किसक्यौँ अब। अहिले चाहिँ साथीहरू हामी सामाकोशी चोकबाट भित्र पस्यौँ, अनि हामी चाहिँ मनोमाइजू पुग्नुपर्ने हुन्छ। मम्मीहरू पछाडि हुनुहुन्छ, म अगाडि बसेको छु। फाइनली साथीहरू, अहिले चाहिँ हामी रुम आइसक्यौँ। अब चाहिँ हामी सुत्छौँ।